चाहिँ अगाडि गइसके। अब हामी चाहिँ नागीको यात्रा, म्याग्दीको नागी बुनी हो। यहाँबाट चाहिँ बेनीसम्मको बाइकको यात्रा हुन्छ, त्यहाँबाट पैदल यात्रा, ट्रेकिङ यात्रा हुन्छ। विशेष चाहिँ हाम्रो रक्षाबन्धनको स्पेसलमा चाहिँ मेला लाग्ने भएर नागीमा जान लागेको हो। मालदाई यहाँ हुनुहुन्छ, मेरो एकदम प्राणभन्दा प्यारो मालदाई। हामी चाहिँ यस्तो छ मौसम चाहिँ जे क्लियर भइदिनुपर्छ आज चाहिँ भन्ने आशा छ। अब दिउँसो मौसम क्लियर भइदियो भने टोली
वाट्सएप
ल टोलिजहरू यहाँ भेटियो हामीहरू। सक्छ मलाई टोलीहरू आएनन्। हामी चाहिँ रत्नेचौरमा चाहिँ अब आइयो भनौँ। अब हामी चाहिँ अहिले बागलुङ जिल्ला यता चाहिँ म्याग्दी जिल्ला, हामी चाहिँ सीमा क्षेत्र बागलुङको सीमा क्षेत्र छोडेर हामी चाहिँ बेनीतर्फ लाग्यौँ। अब बेनीमा गएर बाइक राखेर साधनहरू राखेर सबै जम्मा भएर त्यसपछि 7 जनाको 8 जनाको टोली हुन्छ कि 7 जनाको टोली हुन्छ, सबैजना एकजुट भएर त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। पहिला मल्लासदेखि माथि कोटा, कोटादेखि माथि। अब म पनि गएन, पहिलो पहिलो हो, पहिलो फर्स्ट भलग रहेछ। मैले युट्युबमा हेरेको, युट्युबमा खासै भलग पनि रहेनछ नागीको लागि। त्यस कारणले गर्दा पनि मलाई एकदम तीव्र रूपमा हजुरहरूसँगै सबैलाई जोडौँ भनेर चाहिँ यो भ्लग मार्फत चाहिँ गरेको छु। अब के कस्तो हुन्छ आशा सबैले लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। बागलुङे सापकोटालाई हामी चाहिँ सापकोटा टोली भइयो होइन, ल यसरी नै माया गरिदिनु होला। हामी चाहिँ रत्नेचौरतर्फ लागिरहेछौँ। अब अरूको चाहिँ मोटो भ्लग चाहिँ अब स्ट्यान्डमा राखेर अब सिङ्गल एउटा चाहिँ स्टेबलवाला हुन्छ नि, मेरो चाहिँ ह्यान्डिक्यामबाट हुन्छ। यसलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला। अब जानी नयाँ नयाँ हो, अब जानी नजानी भ्लग बनाएको छु, त्यही पनि तपाईँहरू सबैको सहयोग चाहिन्छ। आशा छ तपाईँहरूले माया गर्नुहुन्छ भन्ने।
एकदम ठिक हो। त्यसको जानी भनेको धुन्दा नै गयो, त्यही सिलाइ जाँदो रहेछ। त्यो चाहिँ
देखिस् दाइ, देखिस् कान्छाहरू कहाँ हो?
हाल्न हल्का छेउबाट।
नागी। ल हामीहरू चाहिँ यहाँ चाहिँ जम्काभेट भइसक्यो। अब जम्काभेट हुँदा हुँदै अब हामी चाहिँ नागी मुनि कुरो छ। ऊ दुईजना भाइहरू अगाडि, यहाँ मालदाई, यहाँ यता ठुल्दाई, अरेर मिलाएर ट्याकटुक्क पारेर होइन मालदाई, ट्याक्क हामी चाहिँ
अनि टोली भेट भइयो हामी होइन, सबै सँगै छौँ।
अब नागी चाहिँ
अब हामी सबै सँगै भएर हिँड्छौँ। एउटा टोली अगाडि छन्, एउटा टोली पछाडि छन्, हामी चाहिँ बिचमा छौँ है।
यसरी मिलाएर ट्याक्क पारेर होइन। यो चाहिँ हाम्रो यही धाइरिङको यता छेउ भयो। यो चाहिँ देखिने यहाँबाट चाहिँ हामी मल्लासको धुरी हुँदै अब कहाँ छ बाटो भन्ने चाहिँ थाहा छैन। अब एउटा भाइ गएको छ अरे, कान्छो छोरो छ एउटा मेरो भतिज, त्यो भतिजले चाहिँ बाटो देखाउँछ। त्यो भतिज चाहिँ दुई चारचोटि धेरैचोटि गएको रहेछ। अब भ्लगमा चाहिँ अब तपाईँ हामी साथमा भइराख्नेछौँ, के कस्तो हुन्छ बाटोहरू देखाउँदै हिँड्नेछु। आशा गर्छु माया गरिदिनु होला। बाबु हात उठा है यिनीहरूले। बेनी बजार काली गण्डकी हाँसी खेली सुनरीमै बिताउला जिन्दगी। के अरे बाल्दै त्यसपछि बेनी बजार काली गण्डकी हाँसी खेली सुनरीमै
दुई भाइको ट्याक्कै यार। टिचकु भाइ जुत्ताले मार्केट खाइछ अरे। वारे मेरे लाल,
ए दिच्छु है ठुल्दाई गए, ठुल्दाई हात ठडाउ, हात ठडाउ। ए ए यत्तिकै आइजान, यत्तिकै आइजान, यत्तिकै आइजान।
I love you.
Finally हामी नागी जाँदैछौँ है। थोरै मन्तव्य राखौँ है।
ल ल ल ल राखौँ त।
कान्छा दाइ, हामी अब नागी जाँदैछौँ होइन।
हजुर
त्यही हो, अब अरू त खासै केही छैन। कतिजना भइयो अहिले हामी यहाँ छजना छौँ लैजाङबाट। फेरि यहाँबाट एउटा कान्छो भाइ पक्का छ, अर्को भाइ कान्छो होइन।
उनी सिस्टम अन्तर्गत पऱ्यो हुन् त।
सिस्टम अन्तर्गत उनी पऱ्यो हुन्छ। अब के छ होइन माहौल
सिस्टममा कस्ता छन्?
सिस्टममा कस्तो छ अब ठिक छ, जसरी हुन्छ हामी राम्रोसँग गएर सिस्टम नमिलेको भए पनि मिलाएर चाहिँ पुगेर आउँछौँ। हाम्रो यही एकरङ्ग अनुभव।
ल ल है सलाम है सलाम।
उहाँको नामबाट मलाई ट्याक्क आएन अहिले। त्यही हो, कमललाई
ल अमरलाई के भने मैले
ऊ लामा खेत चारचोटि रुम सर्यो ठाउँ।
तपाईँको त्यही हो, घरै त्यही हो, जाउँ भने देखाउँछ।
जाउँ ल, त्यो रातो घर होइन हरियो?
त्यो होइन रातो होइन, यता कोही उता फर्किन्छ नि, उता बाटा मुनिको।
ए अँ हो त्यही हो, त्यही हो। ल
भाइ के मौन जस्तो किन हो? मन्द मुस्कान छोडिराख टिचकु भाइ, मन्द मुस्कान छोडिराख।
बाटो चाहिँ यहाँ अब केही राम्रो केही नराम्रो। रकी हान्दैछन् पछाडि गाडीमा। हामीहरू चाहिँ हाँडेबिर आइपुग्यौँ। अब यहाँ चाहिँ मञ्च यी, अब यहाँ चाहिँ अब मञ्चबाट हुँदै हामी चाहिँ पारी पर्वत जिल्लामा गएर पर्वत जिल्ला हिँड्दै हिँड्दै फेरि म्याग्दी जिल्ला, सङ्गम क्षेत्र भनेर पर्छ अलि 10 मिनटको नागी जाँदै गरौँ के कस्तो पर्दै गर्छ अगाडि बढौँ। यहाँ चाहिँ हामी हाँडेबिर आइयो, हाँडेबिर
वान वे हो होइन,
यहाँबाट यो चाहिँ हाम्रो पानी ट्याङ्की भन्छ, मिरेन्डा चोक। धेरै पछि धेरै मिठो सम्झना छ यहाँ पनि बेनी बजारमा। अब कहाँ हिँड्यो त नि यिनीहरू, कहाँ हो र त?
यहाँबाट छिर्न त पाइन्थेन र।
ए हामी चाहिँ अहिले एनआइसी एसियामा अगाडि आयौँ।
के कहाँ उहीँ टुप्पैमा जानु पर्यो?
पह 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 म बाटो हिँड हिँड अगाडि हिँड त छ क्या यहाँ छिर्ने छ यस्तै चक्करले के अरे भुलेँ मैले।
म त अस्ति त सफल र म आउँदाखेरि त छिराइदिएको यार बाइक यार, मलाई त त्यस्तो विश्वास
ऊ यहाँबाट छिर्ने रहेछ क्या अरे, होइन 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 हिँड्न। औ त मान्छे उभिया ठाउँबाट भित्र छिराउ।
त्यहाँबाट हो कि अलि उताबाट भुलेँ यार मैले।
अलि उताबाट हो क्या
ऊ हो त कुकुर भएको छ होला नि। ए
कसले बनाउन चाहिँ कन्फ्युज बनाइन आफू नि होइन, मलाई नै बनाइन। बाइक झिकेको यता हो कि माथि हो रे भन्छ?
के माथि हो
हामीले बाइक झिकेको ठाउँ माथि है नि।
त्यो बाइक झिक्ने होला नि तिमी म होइन त नि होइन?
पर म त हो अरे त्यो पनि।
पाचिन चढ यहाँबाट होइन?
अँ बाचिने चढो
त्यो बाइक सुरुमा फर्स्टमा किन्दाखेरि सोरुमबाट झिक्ने बेला पनि हामी नै दुईजना यसरी नै यताबाट हिँडेको हो। उहाँ नै हो झिक्ने सुरुमा चाहिँ बाइक। यो मेरो बाइक 1 82 23।
झत्रे छिरे चाहिँ यहीँबाट लास्ट टाइम
राम्रै मान्छेलाई बाटो देखिएछ क्या देख्दा नि।
ल हामी चाहिँ नाम भन्।
होइन, बोलाई भए पनि त चलाउने मान्छेले नि थोरै पेलेर हिँड्न जान्न पऱ्यो अरे। अनि अब यहाँ
ल भाउजूले हामीलाई बिदाई गर्नुभयो। हामी चाहिँ दाईको पसलमा मालदाई केटाहरू उहाँ गइरहेछन्।
केटारीलाई चाहिँ बिदा भए चाहिँ
हामी चाहिँ भाउजू हामी जानु पऱ्यो।
ल शुभयात्रा।
यहाँबाट कहाँ रे भाउजू? नागी नागी ट्याकटुक्क मार्नु पऱ्यो कि हान्नुहुन्छ
नागी।
ल
यता किन? यहाँ चाहिँ भारी गल्ती नि हाम्रो दुईजना अगाडि, अरू बाँकी पछाडि। सबैले हात हल्लाउँ त ल। ल अगाडि गएर नि हात हल्लाउ। ए पुलै हल्लाइछन् रे उनीहरूले। यो चाहिँ म्याग्दी खोला र कालीगण्डकीको सङ्गम स्थल। हाम्रो बाटो छोडिदियो है ओह्राला।
त दाइ रुमगढी हुन्छ भनेको छौ, खुब माया लागेको छ दाइको चाहिँ हल्का
ल
पाका मान्छेलाई ठुलो झोला
झोला ठुलो ल्याउनु पनि स्वास्थ्यको लागि हानिकारकै हो के।
त भरेर ल्याउनु पर्छ
यस्तो हो नि ठुलो
दाइले सही गरेछन् भरेर हेर दाइको झोला।
घचक्कै गरौँ बनायो नि अहिले। मेरो झोला
ल आइजाऊ।
फेरि खाली पनि बाहुन भाइ छन्, अरूलाई भयो बोलाउनु हुन्छ, बाहुन भाइलाई बोलाउने कुरो भएन, बोलाउनु भोलि फेरि तानै मान्दैनन् रिसाएर, हात खाली हुन्छ भोलि फेरि रिसायो भने।
ओ
माथि हुन्छ त यस्तो यस्तो हुन्छ त अनि यार।
मैले हिजो सम्झिरहेको थिएँ त्यो पनि।
सन्तोष अगाडि किन सेन्टी सेन्टीमा हो?
ठुलो वीर परिछ अरे के त्यसलाई
दाइ अनितोमा हुनुहुन्छ बिचरा।
होइन मलाई मजाले सुताएको अनि
कस्तो त मैले भमिट हानिदिएको के अरे।
अनानेर होइन सुत्न भनेको होइन।
असन्त
के भयो?
सन्तोष दाइ ज्याकेट खोलाउँ क्या?
पुरा अलि लामो छ त्यो दिन त कम्पिटिसन भयो भने जित्छु, कम्पिटिसन भयो त्यो यार।
सही कुरो यार, ज्याकेट चाहिँ खोलौँ यार।
यसको र तेरो।
कस्तो ठडाउँछस्? ल ल हात ठडायो। मल्दाई, ठुल्दाई, विशाल। यो चाहिँ बेनी बजार।
केही छैन।
जय हो।
बिच बाटोमा बिच बिचमा छु, हिँड्न कतिको सजिलो र सहज हुन्छ भन्ने कुरो अब यहाँ बिस्तारै बिस्तारै खबर गरिरहेको छु, जानकारी गराउँछु। मेरो एकदम हजुरहरू भनेको मेरो फ्यामिली जस्तो हो। तपाईँहरू युट्युबको जति पनि सब्सक्राइबर हुनुहुन्छ, तिनजना उहाँ लतारिनु भएको छ। चस्मा हरायो नि मेरो। साथीहरू अगाडि बढे, यहाँ चाहिँ हामीले खाना खाइयो, खाना खाएर निस्कियो। यो चाहिँ मल्लाजको माछफाँट। हामीहरू चाहिँ हिँड्ने छ ट्रेकिङ जाऊँ भनेर। हजुर ट्रेकिङ हिँड्दै हिँड्दै गएपछि सबै थोक हेर्न पाइयो नपाइयो। भलक बनाउँदै भाइ चाहिँ बोतल बोकेकै छन् भाइले। भाइलाई फेरि यस्ता यस्ती काममा जिम्मेवारी दिएको त्यो अब हाँस्तो गरे।
के भयो?
ल नागीको यात्रा फेरि माछफाँटबाट खाना खाएर अगाडि बढ्यो हाम्रो सचिन भाइ। हामी अझ विशाल गियरमा हाल।
सही हो, सही हो। ल
हनुमान दाइ ल एउटा यहाँ म छु। अन्त भलकर चाहिँ कथेर कहीँ मात्र क्या अलग झुलुको। यो चाहिँ नेपालको करेन्ट, सिस्नको झाङ करेन्ट, नेपाली करेन्ट, बिजुली झड्का दिन्छ यसले।
प्राकृतिक करेन्ट हजुर
अझ प्राकृतिक करेन्ट है नि।
हो नि, कृत्रिम त मान्छेले बनाएको हो।
पाँचजना अगाडि, एकजना भाइ यहाँ यता मालदाई लतारी नै होइन मालदाई, मालदाई र म यहाँ छौँ होइन मालदाई।
उता हो, हामी यहाँ छौँ भाइ, पछि पछि
हिँड्ने क्रममा कतै पसलहरू भेटिरहेको छ, यो बाटो वे हुँदै हिँड्नु होला।
बाटा बाटा
अब हाम्रो चाहिँ पहिलो यात्रा यहाँ चाहिँ यो चाहिँ धानको खेत भयो, यो चाहिँ कोदो लाउने बारी भयो, मकै छन् यहीँ। अब कतै उकालो कतै ओह्रालो कतै तेर्पाई बाटो गन्तव्य भइरहेछ, अगाडि पछाडि चलिरहेछौँ हामीहरू होइन मलाई एकदम तीव्र गति।
मस्त फेरि ओह्रालो नि यिनीहरूले लिच्छन् केटाहरूले।
खाना खाँदा यत्तिकै हिँड्ने हो, खास खाना खाएर एकछिन आराम गर्नु भन्ने हो। ठिकै छ, फेरि जानु पनि टाढा छ, फेरि नजिकै होइन, त्यसले गर्दा चाहिँ हामीहरू अगाडि बढिरहेछौँ। ओहो ठाडो उकालो साथीहरू, यता यसरी सिस्टममा पसिना पन्छ्याउँदै। यो चाहिँ मल्लाज माछफाट, त्यो चाहिँ अर्थुङ्गे डाँडो, त्यहाँबाट हुँदै यता हुँदै हुँदै यता पञ्चकोट पनि यता पर्छ, यता चाहिँ हाम्रो के पर्छ चुत्रेनी,
होइन, काठमाडौँको दरबार मार्ग भने जस्तै।
माथि बेलढुङ्गा पनि उ त बादलको छेउछाउ कतातिर चाहिँ बेलढुङ्गा पर्छ।
बस न एकछिन।
अब
उहाँ उहाँका उहाँ
सही आउँदो रहेछ यहाँ क्लिन
बुटैमा गएर हान्यो भने कुटिमरा डाँडा।
ओह्रालो गर्ने नि।
ड्रोन सट हान्का जा बुट्टामा सम्पन्न दाइ वाटर पटर
त्यहाँदेखि छोयो यार, पोलो यार आमामा।
दाइको आएन हजुर। कृष्ण छ है ल यसरी छारीमा घामकोमा हिँडेर शीतल छारीमा बस्नुको मजै छुट्टै छ नि होइन?
बारीमा
ओ ओ ओ
हो कि होइन कान्छा?
ओ ओ
भर्खरका दरबारले खेल गर्न लाग्यो।
यसलाई चाहिँ नेपालको चाहिँ करेन्ट भन्छ, किनभने खैरे आएर जङ्गल पस्दाखेरि झारपात सोरेर एकैचोटि पुस्ने क्रममा एक्कासी करेन्ट लाएर एकैचोटि भागाभाग भएको झार हो रे यो चाहिँ। पूर्व अब हाम्रो अनुमान।
ल कमेन्टमा नाम के हो भनेर लेख्नु भन्नु न यार, टाइटल बनाउनु न।
गाउँघरको रमाइलो, कोदो रोप्दै गीत गाउँदै यो चाहिँ देखिन चाहिँ देखिनुहुन्न होला। अनि एक दुईवटा गीत मजाले गाइदिनु नि त कि सुन्न पाए हुन्थ्यो।
ओहो गर्मी भइछ र हजुरहरूलाई? खै जुस हालिछौ केटा?
यो छैन नि,
पानी छ।
पानी छ। अटो होला नि मलाई, अटो होला नि, हलो गर्नु।
ल मैले क्यामेरै बोकेर आइछु के, गाह्रो नमानिदिनु होला। ल गाइदिनु न गाउँघरको रमाइलो, यो सबैले देखुन्, सबैले भाइरल हुन्। ल गाइदिनुहोस् एउटा। हजुर ल एकचोटि गाइदिनुहोस् त। हजुर। आहा स्वर चाहिँ साह्रो मिठो। लौ त नि म लागेँ है त। हजुरहरूलाई म यसो दर्शाउँछु, युट्युबतिर हेर्नु होला। युट्युबमा जति नै विदेश गएर ठुल्ठुला घर देखाए पनि, गाडीहरू देखाए पनि, गाउँघरको यो पाखा पखेरो, पानी पँधेरो र यसरी देखिएको यो अनि खेत गोड्दा के अरे कोदो गोड्दाखेरि गाएका गीतहरू यसरी रमाइलो।
यो चाहिँ के भन्छ बयर काठको बाख्रो,
यी हेर्नुहोस् गाउँघरको रमाइलो एउटा जे भए पनि यो चाहिँ सबैजनाले जति नै सुखै विदेशमा गएर सुखै पाए भने पनि यो सुख र यो दुःख चाहिँ कसैले बिर्सिँदैन।
बयर काठको बाख्रो। धेरै पछि
यो सेउलो हलो देखियो।
सेउ देखियो, हलो देखियो है,
ल हेर्नुहोस् यो चाहिँ लोप हुँदै गएको छ, पुरातात्विक चिज हो।
पराल देखियो। ल
यसलाई चाहिँ म्युजियममा राख्ने व्यवस्थापन गर्नु चाहिँ सरकारले जरुरत छ। बाहिरी देशहरूमा पुरानो पुरानो पनि
मिल पनि रहेछ यहाँ, कम्बाइन मिल है, कम्बाइन मिल, कम्बाइन मिल,
कति छ। ल हेर्नुहोस् यो गाउँका ढुङ्गे घर, यहाँ भाइले के देखाउँदै हुनुहुन्छ? ल भाइ देखाउनुहोस् त।
कम्बाइन मिल रहेछ यहाँ, हाम्रो मिल रहेछ है। भित्र यहाँ मिल पनि देखाइदिनु न त्यहाँबाट।
यहाँ मेल र चाहिँ हेर्नुहोस् यसरी गाउँको यो पाखा पखेरो ढुङ्गाले कुनेर रहेको बाटो,
रमाइलो छ यहाँ,
यति रमाइलो क्षण सायद सबैले मिसै गर्नुहुन्छ होला यो भिडियो हेर्नुभयो भने। यसरी जाने क्रममा हामीहरू
ढुङ्गा कुद्दै हुनुहुन्छ बुवाहरूले है।
बुवाहरूको पुर्खाली काम गरिराख्नु भएको छ। देश विदेशमा हुने सबैले याद गर्नुहोस्, गाउँको गोरेटो बाटो, भिरपाखा होइन, पानी घट्टाको पानी, मूलको पानी, चिसो पानी खाएको भनेको चिसो पानी नै हुन्छ होइन सर? अहिले चाहिँ फ्रिजमा खाएको पानी त्यति राम्रो हुन्छ र? हो, प्रेसर सुगर के के भन्छन् भन्ने बेला होइन त बा? त्यही त नि, यस्तो रमाइलो छ है गाउँघर। यहाँबाट चाहिँ हाम्रो बागलुङ देखियो हामी आएको यो स्थानबाट। हावा चाहिँ यति मिठो छ, सबैजनालाई यो हावाले चाहिँ एकदम भुलाएको छ मनै, यहाँसम्म आएको दुःख गाह्रो पिरो।
रहेछ पाँचले गाली खान्छ उहाँ पछि।
अब यी
अप्ठ्यारो नि छोरे केटाले हामी भाइहरूले त पुरा बाइकै फालेर हिँड्नु जस्तो भयो भनेको क्या।
यो त बाटो त धेरै राम्रो बाटो, पहिला त यहाँको खतम थियो।
बाइक लिएर
सबैजनाको आफ्नो कुराकानी।
रेड जोनको बाटो
यो चिसो हावा चाहिँ यति मिठो छ कि गाउँघरको चिसो पानी र चिसो हावाको महत्त्व नै छुट्टै छ होइन बा? बा यसो केही कुरा गरिदिनुहोस् न बा।
के गरेँ खै
बुढेसकाल लगाइहाल्यो।
उकालो
बाको शुभ नाम
मेरो दिल्ली राज रेग्मी
दिल्ली राज रेग्मी,
मल्लामा 5
मल्ल जाँदा
यहीँमा हो मेरो घर।
5-5।
भनेपछि त वर्षमा नागी चाहिँ यो तपाईँको जनैपूर्णिमा मेलामा चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ धेरै नै जाने गराउँछ
ए त्यहाँबाट गएको हिँड्दै देख्न आँटेको छ।
भनेपछि चाहिँ यो चाहिँ हाम्रो कुना परेको न के भने अब कसैलाई थाहा छ कसैलाई थाहा छैन। देश विदेशमा भएको सबै नेपालीहरूले यहाँको यो चाहिँ नागीलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि अवलोकन गरिदिनुपर्छ। हामी पनि हिँडेका छौँ आज। अब यसरी कसो कोही बिहान भोलि हिँड्ने भन्ने कुरो छ, उही दिन हिँड्ने, कोही जसो कोही आज जसो कोही हिजो। आज ऊ गाडी पनि सायद हुँ नै हिँडेको होला, हिँडेको छ। ल हेर्नुहोस् बाटो